कुराहरू तुरुन्तै अगाडि बढाउनु पर्छ भन्ने त्यति बेला राय आयो। त्यसको आधारमा हामीले ऐन पनि पेश गऱ्यौँ स्वाभाविक रूपले, के अरे चाहिँ विधेयक, र त्यसको आधारमा हामीले थुप्रै नीतिगत व्यवस्था अहिले हामीले स्ट्राटेजिक प्लान चौथो रणनीतिक योजना तर्जुमा गरेका छौँ। त्यो भित्र पनि अहिलेको प्रणालीभित्रै सुधार गर्नुपर्ने धेरै विषयहरू त्यो भित्र समावेश भएका छन्। केही नीतिहरू हामीले चाहिँ तर्जुमा गरेका छौँ र अहिले हामी यसलाई जस्तो उदाहरणको निम्ति त्यति बेर नै इस्यु आएको म सम्झिराखेको छु, एउटा मतदाता नामावली दर्ता गर्नको निम्ति पनि जिल्लै सदरमुकाम आउनुपर्ने किन भन्ने क्वेसन नि उठेको थियो। अहिले हामीले गाउँपालिका र नगरपालिकाबाटै गर्न सकिने, त्यहीँ चाहिँ कर्मचारी राखेर ती डिभाइसेस भयो भने सकिने भनेर भन्यौँ। त्यति बेला इस्यु यो विदेशमा बस्ने नेपालीहरूको मतदानको विषय पनि उठेको थियो र जल्दो बल्दो रूपमा चाहिँ त्यति बेर यो सबै व्यक्तिहरू मतदान केन्द्रमा पुग्न नसक्ने त्यो दिन कतिपय मान्यज्यूहरूले पनि मत हाल्न नपाएको 79 सालकै उदाहरण पनि छ। किन आफू उठेको छ एक ठाउँमा, नाउँ छ अर्को ठाउँमा। यस्तो व्यवस्था भएको हुनाले कम्तीमा नेपालभित्रका मतदाताले त भोट हाल्न पाउनु पर्यो नि भन्ने इस्यु उठ्यो र त्यो विषय पनि हामीले समावेश गरेका छौँ। सम्भवतः नयाँ कानुन आयो भने त्यसको सम्बोधन हुन्छ, कसरी हुन्छ मैले डिटेलमा नजाउँ, त्यस्ता व्यवस्थाहरू पनि हामीले राख्यौँ। त्यसैले एउटा सुधारको विषय यसरी प्रारम्भ भएको छ। दोस्रो, नेपालको संविधानले राष्ट्रपति र उपराष्ट्रपति पदमा फरक लिङ्ग वा समुदायको प्रतिनिधित्व हुने व्यवस्था गरौँ। अब अघिल्लो निर्वाचनसम्म त थोर बहुत त्यो पुष्टि भएको थियो, तर अहिले हेर्नु हुने अवस्था भयो भने सम्माननीय भनिने पदमा कुनै पनि महिलाको प्रतिनिधित्व भएन। यसमा हामीले धेरै मेहनत पनि गऱ्यौँ। म त्यसमा डिटेलमा प्रवेश गर्न चाहन्न। यहाँहरूले मतदान गरेर जिताएका चाहिँ हाम्रा चाहिँ के अरे त्यो पदमा रहेका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सम्माननीय व्यक्तित्वहरू, तर यो विषयलाई स्पष्ट गरेर समावेशी बनाउनु पर्छ है यसलाई, अथवा कम्तीमा महिलाको प्रतिनिधित्वको सुनिश्चितता हुनुपर्छ भन्ने उठो त्यो इस्यु। त्यसकै आधारमा हामीले अलिअलि निर्णय पनि गरिहेरौँ, तर संविधानको कारण देखाएर वा भनेको हुनाले आयोगले भनेको व्याख्या मिल्दैन भन्ने जस्तो व्याख्या गरियो। अहिलेको नतिजा के छ म त्यतातिर नजाउँ। समानुपातिक निर्वाचन प्रणालीतर्फ देखिएका जे धेरै समस्याको विषयमा उठान भएको थियो त्यो छलफलको क्रममा त्यहाँ चाहिँ यो अलिकति कानुनी र प्रक्रियागत रूपमा संशोधन गर्न सकिने कुराहरू चाहिँ गरौँ समानुपातिक तर्फको भनेर पछि पनि केही कुराहरू छन् त्यसलाई जोड दिने विषयहरू म त्यहाँ त्यो भन्छु, त्यो आएको थियो। र प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ महिलाको उम्मेदवारीको विषयमा अलिकति गम्भीर रूपले त्यहाँ क्वेसन उठ्यो। म अलिकति विनम्रतापूर्वक सम्मानित समिति समक्ष म निवेदन गर्न चाहन्छु, संविधान जारी हुँदा जुन संविधानमा व्यवस्था के गरियो भने सङ्घीय संसद र प्रदेश सभामा कम्तीमा 33% महिला हुनुपर्ने, यो 33% प्रत्यक्ष निर्वाचित प्रणालीबाट पुर्याउन सकिएन भने समानुपातिकबाट लिने भन्ने संविधानको भनाइ, कानुनले प्रत्यक्षतर्फ कुरै नगरेर हामीले समानुपातिकतर्फ चाहिँ सबै त्यो लैङ्गिक प्रतिनिधित्वको निम्ति चाहिँ समानुपातिकै भरोसा लिनुपर्छ, आड नै त्यही हो भन्ने किसिमको अहिलेको हाम्रो ऐनको व्यवस्था जुन हामी कार्यान्वयन गरिरहेका छौँ। त्यसै यसमा चाहिँ फेर्नुपर्छ भन्ने कुरो त्यति बेर उठेको हो। यो अहिले प्रक्रियागत ढङ्गले जाने विषयमा यसका पनि केही हामीले सुधारका कुराहरू म यहाँ राख्न चाहन्छु, त्यो उठेको थियो। र यो निर्वाचक मण्डलको विषय पनि कस्तो भयो भने हामीले निर्वाचन गर्ने सन्दर्भमा पनि निर्वाचक मण्डल सम्बन्धी व्यवस्था छ। त्यो निर्वाचक मण्डलको व्यवस्था भनेको चाहिँ हाम्रो ऐनको अनुसूचीमा छ, भार मतभार। अनुसूची फेर्नको निम्ति संसदै बस्नुपर्ने हो कि भन्ने जस्तो देखिन्छ, किनभने ऐनमा व्यवस्था भएको हुँदा। अब अध्यादेश ल्याउनु पनि सामान्य रूपमा भएन, अध्यादेश ल्याएर गरौँ भन्ने कुरो पनि भएन। त्यसकारण हामीले एउटा दुःख साथ भन्नुपर्छ, निर्वाचन आयोगले भएको विषय पनि हो यो। 78 सालमा हामीले चाहिँ जनगणना गऱ्यौँ, 79 सालको राष्ट्रपतिको र उपराष्ट्रपतिको निर्वाचन गर्दा हामीले 68 सालको जनगणनाको आडमा निर्वाचन गर्नुपर्ने अवस्था आयो। त्यसकारण के भने अब त्यो छलफलमा आएको विषय हो यो। निर्वाचक मण्डलको मतभार चाहिँ अहिले जति हो त्यति घटान गरौँ, यो जनसङ्ख्याको आधारमा फेरेको फेरै गर्ने प्रणाली भयो भने झन् बेसी हुन्छ भन्ने इस्यु मात्रै हो यो। आएको के कुरा आएको थियो छलफललाई एउटा पोइन्ट हो, त्यो आएको छ, हामीले त्यो गरेको कुरा भन्यौँ। तर पछि हामीले राष्ट्रिय सभा सदस्यको निर्वाचन गर्दा चाहिँ हामीले आयोगले अलिकति हिम्मत गरेर त्यो निर्णय गरौँ, किनभने अब नतिजा आइसक्यो, पुरानो आधारमा चुनाव गर्दा चाहिँ के हुन्छ भनेर यद्यपि कहीँ प्रश्न उठेन, त्यसमा हामीले ठिकै गऱ्यौँ भन्ने हामीलाई लाग्छ, हामीले पछि फेऱ्यौँ। स्थानीय तहको निर्वाचनको सन्दर्भमा त्यो छलफलमा धेरै गम्भीर कुराहरू उठे, त्यो रिपोर्टमा पनि छ। स्थानीय तहको निर्वाचन चाहिँ संविधानले प्रतिनिधि सभा र प्रदेश सभाको सदस्यको निर्वाचन चाहिँ क्लियरली दलीय आधारमा, दलले टिकट लिएको आधारमा स्वतन्त्र हुन त पाइ नै गयो, सकिगयो आधारमा गर्ने भन्छ। स्थानीय तहको निर्वाचनमा हामीमा कानुनले दलको टिकटबाट निर्वाचन गर्ने प्रणाली गर्यौँ, त्यसकारण यो चाहिँ पुनरावलोकन हुनुपर्छ। संसारभरि गैर दलीय आधारमै चुनाव भएको हुनाले कुनै दलले कसैलाई समर्थन गर्न सक्छ, तर यो गरौँ भन्ने त्यो सुझावमा प्रणालीगत सुधारको सन्दर्भमा त्यो पनि आएको थियो, अहिले पनि छ, यसमा निर्णय होस् भन्ने। र हामीले यो प्रणालीगत छलफल गर्दाखेरि यो जिल्ला समन्वय समितिको औचित्यको विषयमा चाहिँ गम्भीर रूपले प्रश्न उठ्यो र यसलाई पनि पुनरावलोकन हुनुपर्छ यो संयन्त्रको भन्ने कुरा त्यति बेला उठेको छ। थ्रेसहोल्डको कुरा पनि त्यति बेला त्यो छलफलमा व्यापक ढङ्गले उठ्यो, अहिले पनि चर्चा परिचर्चाकै विषय छ। यद्यपि यसलाई पनि थोर बहुत हामीले राजनीतिक प्रकृतिकै विषय भन्ने ठानेका छौँ र अहिले भएको कानुनमा जे छ त्यही व्यवस्थालाई अगाडि बढाएका छौँ। त्यति बेर अध्ययन प्रतिवेदनमा चाहिँ 0.67 देखि 10% सम्म विभिन्न देशमा थ्रेसहोल्ड राखिएको छ भनेर त्यहाँ देखाइएको छ त्यो प्रतिवेदनमा। त्यसकारण हामीले पनि एउटा उपयुक्त प्रणाली त्यो भित्रको चाहिँ खोज्नुपर्छ, उपयुक्त प्रतिशत निर्धारण गरौँ र प्रतिनिधि सभा र प्रदेश सभाको थ्रेसहोल्ड चाहिँ समान हुनुपर्छ। अहिलेकै व्यवस्थामा पनि 1.5 र 3 किन भन्ने प्रश्न चाहिँ त्यति बेर पनि उठेको थियो। त्यो उठेको कुरालाई मैले जस्ताको तस्तै यसमा राखेँ। र अघि पनि कुरो उठेको छ, अग्रिम मतदानको व्यवस्था गरी स्वदेशभित्र बसाइसराई गरेर विभिन्न ठाउँमा रहेका, मैले अहिले अलिकति यतातिर फर्केँ भने हाम्रा पत्रकार साथीहरूले भन्नुहुन्छ उहाँहरूले रिपोर्टिङ गर्न कुद्दा कुद्दै कसैले भोटै हाल्न पाउनु भएन, तपाईँ जहाँ पुग्नुहुन्छ त्यहाँबाट भोट हाल्नुहोस् भन्ने व्यवस्था किन गर्न सकिँदैन, अथवा अगाडि नै भोट हाल्न किन नदिने भन्ने यो आउँदो कानुनमा व्यवस्था गरेको छ। त्यो इस्यु उठेकै हो। यो निर्वाचन आयोगले चाहिँ यसै आफू खुसीले कुनै दफा पनि राख्दैन, हामी इस्युमा आएका कुराहरूलाई राख्छौँ। त्यसकारण बसाइसराई गरेर आफ्नो मतदान स्थल वा केन्द्रमा जान नसक्नेहरूको लागि विभिन्न देशको अभ्यास हेरेर अहिले हामीले चाहिँ अग्रिम मतदान भन्ने दफा राखेका छौँ। कम्तीमा 7 दिन अगाडि मत हाल्न दिने र ती मतहरू सम्बन्धित ठाउँ समानुपातिकतर्फ, अहिले हाम्रो चाहिँ समानुपातिकतर्फ मात्रै गरौँ भन्ने छ, किनभने गन्न सजिलो हुन्छ भन्ने हिसाबले। त कम्तीमा पनि राज्यको निर्वाचनमा देशभित्रको नागरिकले आफ्नो प्रतिनिधित्व जनाउनुपर्छ, एउटा त्यो भइगयो। र विदेशमा बस्ने नेपालीहरूको लागि पनि केही न केही व्यवस्था गर्नुपर्छ आदि इत्यादि प्रणालीगत रूपमा इस्यु उठेका थिए। मैले त्यति बेला उठाएको इस्युको कुरा मात्रै भने। अहिले अब हाम्रो प्रस्तावित निर्वाचन विधेयकमा जुन अहिले विचाराधीन नै छ, त्यसमा हामीले चाहिँ कस्तो प्रणालीबाट निर्वाचन हुन्छ भनेका छौँ र यो वर्तमान संविधानमा जे लेखिएको छ त्यसलाई अलिकति परिष्कृत हिसाबले, मैले लामो यसमा व्याख्या गरिनँ, राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन प्रत्येक दफामा यो उल्लेख गरिएको छ, दफासहित मैले यसमा राखेँ र यहाँले यसमा डिटेलमा हेर्न चाहनुहुन्छ भने हाम्रो वेबसाइटमा यो सबै डकुमेन्टहरू हेर्न सकिन्छ। मैले यहाँ वेबसाइटको उसको पनि दिएको छु। अब त्यसपछि हामीले यो निर्वाचन प्रणाली सम्बन्धमा 8-10वटा विभिन्न छलफलहरू गऱ्यौँ। धेरै मान्यज्यूहरू पनि विभिन्न ढङ्गले उहाँहरूसित पनि हाम्रो छलफल भयो, स्टेक होल्डरहरूसँग पनि हामीले यो विषयमा चाहिँ छलफल गऱ्यौँ, विज्ञहरूसँग छलफल गऱ्यौँ, केही पत्रकार साथीहरूसित पनि यो ऐन र यो उसको विषयमा हामीले चाहिँ मलाई लाग्छ हिमालय होटलमा छलफल गरेका थियौँ, सम्पादकज्यूहरूसित छलफल गऱ्यौँ। यी विभिन्न छलफलले हामीलाई केही सुझावहरू दिएको छ ताकि यहाँहरूलाई थप बुझ्न र अरू थप अनुसन्धान गर्नको निम्ति यो सहयोगी हुन सक्छ। मैले यो आयोगको धारणा होइन, आयोगको धारणा म अलिक पछि भन्छु, यो आयोगको कुरा मात्रै म भन्दैछु। यहाँ चाहिँ फेरि अब यो चाहिँ आयोगले यो गर्न आँटेछ त्यस्तो सन्देश नजाओस्। आएको के छ बजारको कुरा, हाम्रा गोष्ठीमा आएको कुरा, हामीलाई भनेको कुरा, हामीलाई लिखित रूपमा दिएको कुराको यो संक्षिप्त धेरै छ, तर मैले एकदम थोरैमा दुई चारवटा बुँदा मात्रै दिएर आएको छु। एउटा, प्रतिनिधि सभाको निर्वाचन पहिलो हुने निर्वाचित हुने प्रणालीबाट मात्र गर्ने र राष्ट्रिय सभाको निर्वाचन पूर्ण समानुपातिकबाट गर्ने भन्ने त्यति बेला आएको छ। हामीले त्यसलाई नोट गरेर राखेका छौँ। राष्ट्रिय सभालाई समावेशी सभा बनाउने र त्यसो गर्दा यो सदस्य सङ्ख्या कम हुन सक्छ, यसमा अलिकति पुनरावलोकन गर्ने, बढाउनु पर्छ भने बरु राष्ट्रिय सभाको सङ्ख्या बढाउने, त्यो पुनः समानुपातिक समावेशी हुने गरी गर्ने त्यो सुझाव आएको छ।
प्रदेश सभामा पनि प्रत्यक्ष निर्वाचित सदस्यहरू मात्रै रहने व्यवस्था गर्ने, त्यहाँ चाहिँ समानुपातिक को व्यवस्था चाहिँ हटाउने आएको सुझाव है। यो आएको मात्रै नभनौँ, हामीसित टिपोट गरेर राखेको बेहोरा हो यो। अब मैले अघि नै भनिसकेँ, स्थानीय तहको निर्वाचन चाहिँ अलिकति दलविहीन आधारमा, गैर दलीय आधारमा गर्ने भनेर त्यो पटक पटक आएको छ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको पहिलो हुने निर्वाचित हुने र समानुपातिक निर्वाचन प्रणालीको निम्ति एउटै मतपत्र प्रयोग गर्ने भन्ने एउटा यो इस्यु आएको छ। यसलाई मैले थोरै व्याख्या गर्नु जस्तो लाग्छ। अब यो मतपत्र ठुलो वा सानो भन्ने विषयमा त म प्रवेशै गर्दिनँ। अमेरिकाको निर्वाचनमा हामी नै त्यो निर्वाचन पनि हेर्न गएका थियौँ। 29वटा भोट हाल्ने एउटै मतपत्र हुँदो रहेछ, पानै पानाको 29वटा भोट हाल्ने। म सँगै छ, म चाहिँ कसैले हेर्न जाँदा म देखाउन हामी लिएर पनि आएका छौँ। भनिसकेपछि सानो र ठुलो भन्ने हुँदो रहेनछ। अग्रिम मतदानको व्यवस्था गऱ्यो भने पहिले भोट हालिहाल्छ, त्यो दिन धेरै मान्छे पनि हुँदा रहन्छन्। अलिकति प्रणालीगत सुधार गर्ने भयो भने यसमा चाहिँ के भयो भने अहिले हामीले दुईटा बाकस राख्छौँ, छुट्टा छुट्टै मतपत्र राख्छौँ। र हाम्रो अहिले नतिजा हेर्ने हो भने मैले यहाँ कोही प्रति लक्षित केही भनेको छैन, तथ्याङ्क मात्रै भन्छु, आयोगले तथ्याङ्क भन्ने हो। 86वटा राजनीतिक दलले त्यतिको चिन्ह हामीले गाउँ गाउँमा पठायौँ समानुपातिक तर्फको मतपत्र। हामीलाई आरोप पनि लाग्यो यो नाङ्लो जत्रो मतपत्र कसरी खोज्नु, अब सबैले गरेर प्रणाली जे छ त्यही गर्ने हो आयोगले त। अब 1% भन्दा कुनै कुनै जिल्लाको तथ्याङ्क यो हाम्रो सबै वेबसाइटमा यहाँले डेटा एनालाइसिस गर्न सक्नुहुन्छ। एउटा जिल्लामा एक मत प्राप्त नगर्ने दलको पनि हामीले मतपत्र छापेर सिङ्गो जिल्लाभरि वितरण गर्नु परेको अवस्था छ। मैले दललाई क्वेसन उठाएँ, आयोगको दृष्टिमा सबै दल समान, यहाँ केही भनेको होइन। पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फकै मत जति ल्याएको छ त्यो दलले, किनभने समानुपातिकतर्फ स्वतन्त्रको केही पनि अर्थ हुँदैन, त्यसकारण त्यो दलले जति मत ल्याएको छ त्यही जोडो भने त त्यसैबाट नतिजा निकाल्दै भइगयो, आधी निर्वाचन खर्च घट्छ त। यो के गरेको भन्दा हामीलाई आएको सुझाव, तर आयोगले यस्तो गम्भीर निर्णय एक्लै गर्न त सक्दैन, हामीलाई त्यो त कहीँबाट त मार्ग प्रशस्त हुनुपर्छ अथवा कानुनले प्रष्ट गरिदिनुपर्छ। त्यो भएको हुनाले यसलाई पनि एउटा विषयमा अब यस्ता यो मलाई लाग्छ यो ऐनबाटै संशोधन गरेर जान सकिन्छ भन्ने पनि लाग्छ। यद्यपि कतै काहीँ संविधानसितै जोडिने हो भने त्यसलाई पनि हामी हेर्न सक्छौँ। यो आएको विषय मात्रै मैले यहाँ राखेँ। अब यो चाहिँ समानुपातिक तर्फको निर्वाचन परिणाम घोषणा गर्दाखेरि चाहिँ प्रतिनिधि सभा र प्रदेश सभामा निर्वाचित हुने जति हुन्छन् उम्मेद्वारको प्रतिनिधित्वको विश्लेषण गर्ने। एकछिन उदाहरणको लागि हामीले कुनै क भन्ने पार्टीले प्रतिनिधि सभामा 50 सिट जित्यो, एकछिन सम्झ्यौँ, त्यो 50मा चाहिँ एकछिन सम्झ्यौँ, मैले सम्झेर मात्रै भन्दैछु, त्यो 50जनामा 50 100 भनौँ न, 100 सजिलो हुन्छ, 100 सिट जित्यो प्रत्यक्षतर्फ, समानुपातिक तर्फबाट 110जना त लान बाँकी नै छ नि, उसका भागमा पनि 30 25 35 40 केही त पर्छ। त्यो कसरी लाने भनेर भन्दाखेरि चाहिँ त्यो 100जनामा खस आर्य एकछिन सम्झिनुहोस् 40% रहेछन् भने हाम्रो संरचनाले त खस आर्य त 32 33 हो नि त, खस आर्यको समानुपातिकबाट नलाने उदाहरण है यो। फेरि अब त्यस्तै दलितको होला, थारूको होला, मुस्लिमको होला, प्रत्यक्षतर्फको विश्लेषण गरेर जसको प्रतिनिधित्व भएन त्योबाट तानिदिउँ न, यति गरिदिने बित्तिकै त मिलिहाल्छ नि भन्ने यो महत्त्वपूर्ण सुझाव पनि त्यति बेर प्राप्त भएको छ। यसलाई पनि हामीले आयोगको धारणाभित्र चाहिँ राखेका छौँ। र समानुपातिक निर्वाचन प्रणालीतर्फ बढीमा दुईपल्टभन्दा बढी निर्वाचित हुन नपाउने भन्ने व्यवस्था छ। हामीले यसलाई डराई डराई कानुनमा राखेका छौँ। यो दुईपल्ट भनेको चाहिँ प्रदेश सभा र प्रतिनिधि सभामै भनेको एक एकपल्ट भन्ने थियो सुझाव चाहिँ। हामीले अलि अमूर्त अमूर्तै भन्नु पर्यो, हामीले दुईपल्ट लेखेका छौँ। यसो गर्दा पनि समानुपातिकबाट मात्रै भइरहन्छु भन्नेले 20 वर्ष चाहिँ पदमा रहिरहने बाटो चाहिँ अहिलेका कानुनले नै खुल्छ। यद्यपि त्यसमा पनि आयोगमाथि क्वेसन उठाइएको छ, किन दुईपल्ट मात्रै, जानिएकै हुँदैन दुईपल्टमा, बल्ल बल्ल सिक्दा सिक्दै यहाँ जान नपाउने भएपछि भन्ने मैले जस्ताको तस्तै सुनाएको है। अब कसले भनेको भन्ने कुरो यहाँ सुनाउन मिलेन। हामी यहाँ कहाँ त त्यस्ता के भन्छ ज्ञापन पत्र पनि छन् होइन, यस्ता इस्यु पनि छन्। म इस्युमा प्रवेश नगरौँ। र अहिले चाहिँ दुईपल्ट मात्रै भन्ने राखिएको छ, अहिलेको त्यो ऐनमै छ, त्यो पनि आएको थियो। र यो उपराष्ट्रपतिलाई चाहिँ राष्ट्रिय सभाको अध्यक्षको जिम्मेवारी दिनुपर्छ भन्ने सुझाव पनि त्यति बेर त्यो हाम्रो छलफलको क्रममा आएको थियो। यो आयोगको जसरी यो समितिको रेकर्डमा रहेका हुन्छन् भने जस्तै आयोगको रेकर्डमा रहेका विषयहरू हुन्।
राष्ट्रपतिको गोजीमा चाहिँ एउटा कैँची, एउटा लाइटर, रिबन काट्यो, बत्ती बल्यो।
यहाँलाई कतिको उपयुक्त लाग्दछ मैले त्यो राखेँ।
कहाँ हो?
अब एउटा इस्यु त्यति बेर बडा गम्भीर ढङ्गले उठ्यो त्यो छलफलमा।
स्टोभ लाइट।
अब समानुपातिक हटाएपछि त फेरि यो प्रतिनिधित्व, समावेशी प्रतिनिधित्व, महिलाको प्रतिनिधित्व त कहाँ हुन्छ र भन्ने इस्यु उठिसकेपछि यहाँ एउटा यो फर्मुला यहाँ चाहिँ मैले पेश गरेको छु। यो त्यहाँ छलफलमा विज्ञहरूले गरेको छलफलको आधारमा निकालिएको नतिजा हो, अहिले छैन यो। जस्तो उदाहरणको लागि 165वटा प्रतिनिधि सभामा सिट छन् अहिले भने यो अध्ययनले के भन्छ भने कुनै राजनीतिक दलले 165 सिटमा उम्मेदवारी दिन्छ भने उसले कम्तीमा 23 जना दलितको उम्मेदवारी दिनु पर्यो, 23 जना दलित मध्ये 8 जना महिला हुनु पर्यो। यसले भनेको है यो फर्मुला यहाँ बुझिन्छ पनि होला। त्यस्तै अन्तिमको भनौँ मैले मुस्लिममा यो चाहिँ जनसङ्ख्या चाहिँ 68 को हो अहिलेको अनुसार विश्लेषण, यो हामीले छलफल गर्दा अहिलेको जनसङ्ख्या अनुसार विश्लेषण गरेको विषय होइन। मुस्लिमको चाहिँ कम्तीमा पनि 7 जना उम्मेदवारी दिनु पर्यो, 2 जना महिला दिनै पर्यो। उम्मेदवारी नै यसरी चाहिँ फुल रूपमा समावेशी भइसकेपछि त कसरी समावेशी नहोला, यो चाहिँ विचाराधीन विषय। आएको पनि यसमा चाहिँ अलिक पोजिटिभ धारणा चाहिँ छ। यो बडा हामीलाई पनि यो किनभने एउटा विज्ञ टोलीले विभिन्न निर्वाचनको अध्ययन गरेर प्रत्यक्षतर्फको निर्वाचन प्रणालीको विश्लेषण गरेर, किनभने हामी सहज रूपमा भनिदिन्छौँ नि प्रत्यक्ष प्रणाली त समावेशी नै हुँदैन, हुँदो रहेछ त, यहाँ यसो गरे त हुँदो रहेछ नि त, नगर्दा त केही पनि हुँदैन नि भने जस्तो यो तथ्याङ्क मैले यहाँ चाहिँ राखेँ। अब मैले धेरै छैन, अब आयोग के भन्छ, अब मूल विषय यहाँको आयोगकै धारणा बुझ्नु थियो। हामीले यो आयोग यहाँ आएको छ, हामीले पनि गहन रूपमा यसमा छलफल गऱ्यौँ। आधिकारिक रूपमा आयोगले भन्ने विषय भने सबभन्दा पहिले नेपालको संविधानको धारा 84(8) बमोजिम प्रत्यक्षतर्फ नै कम्तीमा 1/3 महिला उम्मेदवारी दिने, त्यसलाई पनि अझ समावेशी बनाउने हो भने मैले ठ्याक्क योभन्दा अगाडि त्यहाँ पेश गरिदिएको छु, त्यो विवरण अनुसार दिने व्यवस्था गरियो भने समानुपातिक तर्फबाट प्रतिनिधि सभा र प्रदेश सभामा प्रतिनिधित्व हुन नसकेको वर्ग, समुदाय र लिङ्गको प्रतिनिधित्व सुनिश्चित हुन्छ। यो प्रतिनिधित्वको विषयमा धेरै हामीले टाउको दुखाइरहनु पर्दैन। सामान्य यो फेरि यो ऐनमा गर्न सकिने कुरा है, मैले यहाँ संविधानमा जानु नपर्ने, हामी ठुल्ठुला कुरा किन गरौँ, साना सक्ने गरिहालौँ कि भनेर यो एउटा आयोगको धारणा म राख्न चाहन्छु। निर्वाचन प्रणाली कस्तो हुने भन्ने राजनीतिक विषय हो यो। मैले अघि पनि भने 72 सालको प्रति हाम्रो चाहिँ संविधान सभाबाट संविधान जारी हुँदा धेरै कुराको विश्लेषण गरेरै गरिएको हो भन्ने एउटा मतदाताको हैसियतले म विश्वास गर्छु। अब यो 7-8 वर्ष नपुग्दै अब यो फेरिहाल्नुपर्ने अवस्था किन आयो भन्ने विषय पनि आयोगले त्यति कहीँ अध्ययन गर्न पाएको छैन, कुनै रिपोर्ट छैन। हामीले गराएको रिपोर्टले पनि अहिले तत्कालै प्रणाली नफेरिने हो भने यो चाहिँ समृद्धि नै रोकिन्छ, विकास नै रोकिएको त्यही हो, बाटा धुलो उडेको कारण पनि त्यही हो, जनता गरिब भएको कारण त्यही हो भनेर भन्दैन, समृद्धि रोक्छ भन्दैन हामीलाई आएको रिपोर्टले। अब हामीले भन्नेभन्दा बाहिर जाने कुरो भएन। त्यसकारण यो संविधान संशोधनको माध्यमबाट मात्रै त्यो निर्णय हुन्छ। त्यो निर्णयको सन्दर्भमा राजनीतिक तहमा बहस होस्, छलफल होस्, केही आपत्तिको विषय भएन, तर कम्तीमा पनि अलिकति बृहत र तुलनात्मक अध्ययन गरेर अब चाहिँ फेरिएको प्रणालीले यति कुरा गर्छ है, हिजो नभएको भन्ने ढङ्गको निष्कर्षमा नपुगी चाहिँ अगाडि जान हुँदैन भन्ने आयोगको आधिकारिक धारणा छ। त्यस कारणले यो सहज विषय होइन। प्रणालीकै विषयमा कुरा गर्ने हो भने हामीले प्रत्येक संविधान पछि प्रणाली फेरेका छौँ। संविधान फेर्नेमा पनि हामी विश्वमा हेर्दा अलिकति पहिलो लिस्ट नै त नभनौँ, गतिलैमा पर्छौँ धेरै फेरिरहनेमा। भनिसकेपछि सधैँ कानुन र संविधान फेर्या फेरे गर्ने, आफ्नो अवस्था फेर्दै नफेर्ने देश भन्ने पो हुन्छ कि भन्ने आयोगको एकदम चाहिँ समग्र धारणा हो। यसमा यसले त्यति बाधक भएको हामीले देखेनौँ। एउटा यहाँ सानो प्रसङ्गमा उठाउँ, यही विषयमा हाम्रै पत्रकार साथीहरू नि हुनुहुन्छ, त्यहाँ त्यो कार्यक्रमका एक दुईजना साथीहरू त मैले देखिरहेको छु, उहाँले मलाई सोध्नु पनि भएको थियो, यहाँ बहुमतै आउँदैन यस्तो प्रणाली राखेर। मैले त्यति बेला भनेको थिएँ उहाँहरूलाई, कहाँ संविधानमा त काहीँ पनि कुनै दलले बहुमत ल्याउन नपाउने लेखेकै छैन त, जति ल्याए पनि पाउने भनेको छ।
राम्रो नीति सिद्धान्त विचार कार्यक्रम लिएर गएर एकदम चाहिँ अहिले 30% छ समानुपातिकमा सामान्यतया दलको मत, 60 ल्याइदियो कुनै दलले साह्रै गतिलो गरेर भने कहाँ संविधानले हाम्रा कामले कहाँ रोक्छ र भनेर चाहिँ मैले भनेको थिएँ। त्यस कारण हाम्रो धारणा चाहिँ अहिले हामी तत्काल हामीले सुधार गर्ने कुरा सुधार गरौँ भन्ने हो। त्यस कारण म यही विषयमा के राख्न चाहन्छु भने विगतका हाम्रा दुईटा निर्वाचन, निर्वाचन आयोगले दुईटा निर्वाचन सम्पन्न गर्यो, हामीले त्यसको आधारमा धेरै स्टडी पनि गरेका छौँ, केही प्रतिवेदनहरू पनि छन्। त्यसकारण यो समृद्धिको सुशासनको विकल्प भनेको निर्वाचन प्रणाली मात्रै होइन, हाम्रै प्रणालीभित्र पनि नीतिगत, कानुनी, संरचनागत, प्रक्रियागत जे जे गर्न सकिन्छ सुधार गरेर हामीले चाहिँ अलिकति त्यतातिर ध्यान दियौँ। आयोगले ऐन पेश गरेको पनि लामै समय भइसक्यो, सुधारका एजेन्डा ल्याएको पनि धेरै भइसक्यो, समितिले दिएका निर्देशन पनि सुधारकै हुन्छन्। हजुरहरूले दिएका चाहिँ एकदम कायदाका निर्देशन दिएर हत्तपत्त हामी जान्छौँ, कार्ययोजना बनाउँछौँ, तर कार्यान्वयन गर्नको निम्ति स्रोत साधन कानुन लगायतका कुराहरू अभाव भइदिने भएको हुनाले हामी यो पोल्टाको अलिकति सुरक्षित गर्न नसकेर यो भुइँको टिप्न खोज्दा पोल्टाको पनि पोखिने हो कि भन्ने आयोगको आशंका हो। सुधार गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। साथ साथमा हामी अलिकति यहाँ आज चाहिँ यो फेरि पनि यहाँहरूसित छलफल होला, राजनीतिक दल सम्बन्धी ऐन, यसमा पनि हामी व्यापक रूपमा काम गरिराखेका छौँ। दलीय व्यवस्थामा राजनीतिक दल बलियो नभइकन यो समग्र शासन प्रणाली बलियो हुँदैन। अहिलेको राजनीतिक दल सम्बन्धी ऐन राजनीतिक दललाई बलियो भन्दा पनि कमजोर बनाउने प्रकृतिको छ भनेर हामी यसमा लागेका छौँ। फेरि पऱ्यो भने हामी त्यसमा छलफल गरौँला। निर्वाचन व्यवस्थापन विधेयक हामीले पेश गरिसकेका छौँ। निर्वाचन आयोग ऐनमा पनि हामी सुधार गरेर अगाडि जाने प्रक्रियामा छौँ। यसरी प्रणालीको सुदृढीकरण र निर्वाचन प्रक्रियाको सुधार गर्न सकिन्छ भन्ने हामीलाई लागेको छ। र अन्त्यमा मैले अघि भने यो आयोगको धारणा हो, हामीले यो विषय उठान गरेका पनि हौँ। मान्य सभापतिज्यू, म विनम्रतापूर्वक अनुरोध गर्छु, यो अन्तिम बुँदा समानुपातिक निर्वाचन प्रणालीबाट प्रतिनिधित्व गराउँदा पहिलो हुने निर्वाचित हुने प्रतिनिधित्वबाट प्रतिनिधित्व हुन नसकेको जसले सक्दैन त्यो वर्ग, क्षेत्र, लिङ्ग, जात जाति र समुदायको प्रतिनिधित्व सुनिश्चित गर्ने कुरा कानुनमा लेख्न सकिन्छ, संविधानमा लगिरहनु पर्दैन। यसलाई कम्तीमा गऱ्यौँ भने पनि साँच्चै हाम्रो यो लोकतन्त्र चाहिँ समावेशी लोकतन्त्र हुन्छ भन्ने चाहिँ आयोगको समग्र धारणा छ। यहाँहरूको अपेक्षा र आयोगको प्रस्तुतिकरणले कति कुराकानी तालमेल मिलो, अब त्यो अहिले छलफलको क्रममा क्लियर होला। हामीले थप केही प्रश्न गर्नुपर्ने विषय भए र मैले केही छुटाएको छ भने मान्यज्यूहरूले पनि यहाँ थप्न सक्नुहुन्छ, सभापतिज्यूको आज्ञा भयो भने। म यति कुरा राखेर यहाँहरूको सुझाव, प्रतिक्रिया र आगामी दिनमा निर्वाचन आयोगले गर्नुपर्ने अझै यो विषयमा यति त गरिराखेका छौँ, गर्नुपर्ने कुराहरूको सन्दर्भमा अनुरोध गर्छु। र एउटा जाँदा जाँदै मान्य सभापतिज्यू, एउटा म यो विषयमा हजुर मलाई हामीलाई पनि एकदम खुसी लागेको छ, यहाँहरूले निर्वाचन प्रणालीको विषयमा अध्ययन अलिकति जानकार हुने र यसमा अझै अलिकति क्लियर हुने भन्ने विषय उठाउनु भएको रहेछ। यदि मिल्छ समितिको कार्यक्षेत्रभित्र के छ मैले त्यो क्लियर भइन। नीति अनुसन्धान प्रतिष्ठानले यो विषयमा डिटेलमा मैले उल्लेख गरेका अध्ययनका केही कुरा मात्रै राखेको हो, उल्लेख खुलस्त भन्छ। त्यहाँ चाहिँ डाक्टर मुक्ति रिजाल होइन, हाम्रो डाक्टर मुक्ति रिजाल सरको नेतृत्वमा भएको यो चाहिँ अध्ययन छ।
हजुर।
त्यसमा एकाध घन्टा हामीले अलिकति प्रस्तुतिकरण लियौँ भने प्रत्येक पक्षको सबल पक्ष, दुर्बल पक्ष, सम्भावित पक्ष, अबको विकल्प, विकल्प नम्बर 1 2 3 भन्दै डिटेल स्टडी गरिएको छ। त्यसमा पनि अलिकति छलफल गरेर जाँदा, किन हामी सँगसँगै काम गरेको पनि हो, तर कतिपय कुरा आयोगले उहाँले जे भन्नुभयो त्यो आयोगले भन्न मिल्दैन, त्यस कारण त्यसलाई अगाडि लान सकिन्छ। मैले अलिकति जानकारीको निम्ति म यति भन्दै आयोगको धारणा म यहाँ अहिले सुरुको धारणा म यहीँ अन्त्य गर्दछु। केही भएमा यहाँहरूसँग को अपेक्षा गर्दछु। धन्यवाद। यही नै क्रममा यसलाई चाहिँ म लान चाहन्छु। अब म अलिकति मलाई चाहिँ यहाँ अहिले छलफल गरिरहँदा म अलि अप्ठ्यारो, आयोग अलिकति अप्ठ्यारो केमा पऱ्यो भने यहाँका सबै कुरा जोड्नु हो भने निर्वाचनको समयमा राजनीतिक दल र उम्मेदवार र कतिपय निर्वाचित भएर आएका, कतिपय भने है मैले ठ्याक्कै भन्न, प्रतिनिधिहरू भनेका चाहिँ मत किन्ने, आचार संहिता उल्लङ्घन गर्ने, अनि यो मनी र मसल कसको शब्द थियो यो देखाउने, एउटै मान्छेलाई पटक पटक भोट हलाउने, यहाँकोहरूको भाषा है, मैले मेरो होइन यो, जथाभावी खर्च गर्ने, खर्च गरेको विवरण पनि गलत आयोगमा पेश गरिदिएर आयोगलाई पनि जिल्याउने, तामा तुलसी नै भिराउँदै हिँड्ने, गठबन्धन गरेर महिलाहरूलाई आउनबाट रोक्ने, पैसाको चलखेल गर्ने आदि इत्यादि भनेर यहाँले भन्नुभयो। निर्वाचन आयोग कुनै पनि राजनैतिक दल, उम्मेदवार र यहाँहरूलाई त्यस्तो पात्र, त्यस्तो बेइमान पात्र ठान्दैन। अब कि त हामीले हाम्रो परिभाषा बदलेर जानुभयो, फेर्नु पर्ने भयो। हामीले त सबै बेइमानै बेइमान परो छन्, निर्वाचन आयोगको भ्रममा रहेछ। म त्यो निर्णयमा आयोग पुग्दैन, पुगेको छैन। अब हामीले फेर्नुपर्ने भयो हाम्रो परिभाषा, दृष्टिकोण। म यसको निम्ति हामी गम्भीर छौँ, हामीले छलफल गर्नुपर्छ। मैले किनभने साङ्केतिक रूपमा मात्रै मैले यो भने, यथार्थमा दलीय व्यवस्थामा दल, उम्मेद्वार, निर्वाचन प्रतिनिधि चाहिँ इमान्दार हुन्छ, अरू कोही चाहिँ बेइमान हुन सक्छ र उसले इमान्दारीपूर्वक शासन गर्छ, त्यो भनेर ल्याएको हो नि यो प्रणाली। हाम्रो ठ्याक्क उल्टो भएको रहेछ। त्यो आयोगको कारणले गरेको हो, त्यो संविधानमा लेखेको धाराको कारणले हो होइन। त्यसकारण मूल कुरा संविधानको धारा होइन, आफ्नो पारा फेर्नु पर्यो।
संसदले खाएर खुवाउन छोडेको थियो।
यो कुनै प्रणाली होइन, हाम्रो प्रवृत्ति फेर्नु पर्यो, अनि मात्रै हामी जान सक्छौँ।
आयोग अचम्मको आयोग।
यो मेरो बुझाइ मात्रै भने।
झन्डै एक महिनादेखि म 30वटा बैठकमा अध्यक्षको भाग लिएको छु।
यो किन पनि भनेको भने यस्तो कुरा धेरै ठाउँमा आउँछ। हेर्नुहोस्, म सोध्छु, यस्तो गर्ने मान्छे को हो?
प्रजाप्रतिनिधि कल्चर।
कोही छ? कसैले देखाइदिँदैन, कोही हुँ भन्दैन। सुन्दा सबै असलै असल, भित्र सबै बेइमानै बेइमान भने जस्तो। त्यसकारण यो अलिकति संस्कारजन्य र प्रवृत्तिजन्य विषय भएको हुनाले यसमा अलिकति हामी गम्भीर छौँ। त तपाईँले यति भनिसकेपछि हामीले पनि हाम्रा कतिपय, जस्तो अहिले मान्यज्यूले उठाउँदै गरेको विषय हामीले संशोधनमा राखेका छौँ। सिम्पल भनौँ, राजनीतिक दलको कुनै उम्मेदवारले, दलै मात्रै भएन, उम्मेदवारले आचार संहिता उल्लङ्घन गर्यो भने के भन्छ भने सबभन्दा पहिले उसलाई स्पष्टीकरण सोध्नुपर्छ भन्छ। हुन्छ, 5 दिन 7 दिनको म्याद, उपयुक्त समय दिएर स्पष्टीकरण सोध्ने, त्यसपछि त्यो सच्याउन हराउने, त्यतिन्जेलमा चुनाव सकिन्छ। अब हामी के भन्दैछौँ अहिले, हाम्रो कानुनले के भन्दैछ भने जहाँ जुन दलका उम्मेदवारको जुन गलत कृत्य भेटिन्छ ठाउँको ठाउँ कारवाही गर्नु, कुनै सोध्न पर्दैन, यो मोडलमा जान पर्यो भन्दैछौँ। ऐनमा आउँछ त्यो कुरा, मैले सिम्पल उदाहरण मात्रै मैले भन्नु खोजेको हुँ। त्यसकारण यहाँले भनेका कुराहरू हुन्। तर निर्वाचन आयोगले कारवाही नै गरेन भन्ने होइन। अघिल्लो निर्वाचन फेरि हामी यति धेरै कारवाही गऱ्यौँ भनेर यो प्रगति पेस गरेर, कारवाहीको प्रगति असल होइन क्या। तथापि यहाँहरूले अब हामीले सबै भनेनौँ होला, 3-4 जना 4 जना जति उम्मेदवारको त उम्मेदवारी नै रद्द भएको हो, अदालतले फेरि कायम गरिदियो, जितेर आउनुभयो होला। हामीले त हाम्रो काम गऱ्यौँ, हामीभन्दा ठुलो नि त अर्को गर्ने काम त छ, हामीले नि मान्छौँ। हामीले कतिपय प्रचार प्रसार सामग्रीको विषयमा तपाईँले चाहिँ त्यति बेर नो not again भन्ने एउटा चर्चित शब्द थियो, कतिपय प्रचार प्रसार सामग्रीको विषयमा ठाउँको ठाउँ कारवाही गऱ्यौँ, फेरि अन्तरिम आदेश जारी भयो, चुप लागेर बस्यौँ, मुद्दा धाइराखेका छौँ, हामी पनि त अन्तिम त होइनौँ नि त। त्यो भएको हुनाले कतिपय ठाउँमा मैले यो फेरि निर्वाचन आयोग कमजोर भयो यो भनिरहेको त होइन, तर यहाँहरूले कानुन बनाउँदाखेरि चाहिँ यस्ता विषयमा आयोगले गरेको जायज निर्णयलाई चाहिँ प्रश्न उठाउन नपाउने गरी अलिकति व्यवस्थित गरिदियो भने दोस्रो यो विषय पनि अलिकति राम्रो हुन सक्छ कि भन्ने मेरो अपेक्षा मात्रै हो। र जरिमानाको सन्दर्भमा धेरैलाई जरिमाना गरेको छ, 400 भन्दा बढीलाई त मान्य मन्त्रीज्यूहरू त्यति बेलाका समेत चाहिँ 25 देखि 50 हजारसम्म जरिमाना परेर अहिले मुद्दा लडिरहनु भएको छ आदि इत्यादि छन्। अब यो फेरि मैले गर्व गरेको होइन है, हामी यस्तो कुरालाई राम्रो भन्दैनौँ। आयोग के बुझ्छ भने आचार संहिता भनेको चाहिँ राजनीतिक दल र उम्मेदवारले मिच्दै हिँड्ने, आयोगले चाहिँ खोज्दै र लखेट्दै हिँड्ने कुरो होइन। हामी यसरी बुझिरहेछौँ के यो होइन। ए बाबा, यो त हामी आफैले आफै भित्रबाट ए बाबा तपाईँहरूले ल्याएको हो त प्रणाली, गतिलो बनाउने हामीले होइन र भन्ने ढङ्गबाट चाहिँ जाने हो कि भन्ने मलाई लाग्दछ। यद्यपि यतातिर म अब धेरै गइनँ, थोरै 3-4वटा कुराहरू चाहिँ, एउटा साह्रै राम्रो कुरा यहाँले भन्नुभएको छ, यो प्रविधिको प्रयोग गर्ने भन्ने विषय। आयोग यसमा अत्यन्त सचेत छ, साथसाथै संवेदनशील पनि छ। अघि मान्यज्यूले भन्दै हुनुहुन्थ्यो अर्काका कुरा हामी सिक्ने मात्रै होइन, हामीले दुईटा कुरा सिकाएका पनि छौँ माननीयज्यू। अहिले नेपाल, म पनि भर्खरै त्यहाँ एउटा कार्यक्रममा गएर आएको थिएँ, भारतको चाहिँ उसले सरकारले वान नेसन वान इलेक्सन भनेर एउटै इलेक्सन नेपालको जस्तो गर्न सकिन्छ, अनि 33% महिला सहभागिता त्यहाँ पनि अहिलेसम्म शून्य आइराखेको छ नि।
उहाँहरूलाई सोद्धा यो नेपालबाट सिकेको भन्छन्, हामीले राम्रो त गरेका छौँ, हामी सिकाउन सक्छौँ, नसक्ने भन्ने होइन। प्रविधिको विषयमा चाहिँ अत्यन्त संवेदनशील विषय छ यो। महँगो त अत्यधिक महँगो छ, पेपर ब्यालेटभन्दा अत्यधिक महँगो छ। अब महँगै भए पनि लोकतन्त्रका लागि त्यो खर्चै गर्ने हुँदा पनि दुईटै कुरालाई सँगसँगै लानुपर्ने अवस्था छ। मान्यज्यूहरू, यसलाई अलिकति गम्भीरतापूर्वक हामीले हेरौँ। जर्मनीमा 2009मा मुद्दै लाग्यो, नगर्नु भन्यो, त्यहाँ पेपर मतमा आयो। 2004 पछि जापान, फेरि विदेशका उदाहरण दियो नभन्नु होला है, जापानभन्दा गतिलो हामी हुन पाइहाल्छौँ, केही छैन। जापानमा 2004मा 4सम्म थियो, त्यहाँ हट्यो, त्यहाँ पेपर मात्रै छ। थाइल्यान्डमा पेपर मात्रै छ। बङ्गलादेशमा त्यो प्रयोग भइसकेको थियो, अस्तिको निर्वाचन होइन मान्यज्यू, पेपर मतबाटै गरेको छ। फ्रान्स पेपरमा मतमै गएको छ। अमेरिकामा चाहिँ यो चाहिँ दुइटै यसरी यो जस्तो मतपत्र मत हाल्ने, मत हाल्न नि पाइयो घरैमा, किनभने त्यहाँ त यो हुलाक मार्फत भोट छ नि, त्यहीँ बसेर हालेर पठाउँछ। अनि त्यसलाई चाहिँ त्यो मेसिनमा हालिदिने, मेसिनले पढ्ने, छिटो रिजल्ट निकालिदिने, पेपर पनि रहने। अब महँगो त अलिकति महँगो होला प्रणाली, यो छ यो दुइटै। त्यस कारण कागजी मतपत्रलाई फ्याट्टै छोडिहाल्ने अवस्था चाहिँ देखिँदो रहेनछ। त्यो किन पनि भने हजुरहरूले अघि चाहिँ एउटै मान्छेले 4पल्ट 5पल्ट हालो आदि इत्यादि भन्नुभयो, त्यति बेर पनि मेरो गुनासो छ हजुर मान्यज्यूसित पनि, मैले फोटै खिचेँ भन्नुभयो, त्यो फोटो हामीलाई पठाइदिए भए कति कायदा हुन्थ्यो। फोटो खिचाउनु भयो, आफूले लुकाएर राख्नुभयो, त्यो भएन नि, सहयोग गर्नु पर्यो नि त। अनि पो अब आफ्नोलाई पनि यी फोटो देखाएर आफ्नोलाई नै हलाउन लाउनु भयो कि, यो त हामी हेर्न सक्दैनौँ नि त, आयोगले यहाँबाट देख्दैन क्या। त्यस कारण यसमा अलिकति गम्भीर हौँ मात्रै भनेको। मैले यसमा के मात्रै जोड्न चाहेको हो भने त्यस्तो मत प्रणालीमा पनि हामीले इन्डियाको पनि चुनाव हेऱ्यौँ, त्यहाँ पनि एउटा खराब उहाँ अघि मान्यज्यूले भने जस्तो त्यो फोटै देखिने गरी त्यसरी त्यो प्रविधिमा जान सक्यो भने त होला, होइन भने हामीले गरेको अध्ययनले के भन्छ भने कुनै ठाउँमा त्यो मेसिन जुन हुन्छ नि, त्यो मेसिनमा एकजना प्रवेश गरौँ, उसले भटाभट मत हाल्दै गयो। अब त्यहाँ के चाहिँ देखिँदो रहेछ भने निस्किएपछि त्यो मेसिन बन्द हुँदो रहेछ, निस्कियो फेरि आफै पस्यो, त्यो उसले त चिन्दैन नि त त्यो मान्छे। यो बेइमान गर्नेहरूका अगाडि त होइन, अब यो त अनेक हुन्छन्, तर यहाँहरूले भनेको प्रविधिमा जानुपर्छ भन्ने कुरामा हामी सचेत छौँ। आउँदो कानुनमा ठुलो रिसोर्स लाग्छ, हामीले मागेका पनि हौँ, प्रयोग गर्न पनि खोजेका हौँ, यसमा हामी एकदम क्लियर छौँ है। हामी निर्वाचन आयोग प्रविधि विरोधी होइन, मैले यति भनौँ, तपाईँहरूको यसमा हामी चाहिँ सचेत छौँ। अब यो प्रधानमन्त्रीको निर्वाचन चाहिँ हजुरहरूले गर्ने भएको हुनाले हामीले नलेखेको हो त्यहाँ होइन, हामीले गर्दैनौँ प्रधानमन्त्रीको निर्वाचन। सभामुखको लेख्दैछौँ, सभामुख कतिपय त नपाउने, अब हामीले गर्ने आयो भने अनि बल्ल हामी अलिकति कति ताल दिन्छौँ, त्यसपछि सोचौँला, मैले त्यता प्रवेश गर्दिनँ। अब यो चाहिँ यो दलहरूको चाहिँ यो को ठुलो को सानो आएको विषय होइन, हजुरहरूले त्यो हामीलाई नभनिदिए पनि हुन्छ। अहिले कस्तो छ स्थिति भने 122वटा दल दर्ता छन्, तर प्रतिनिधि सभा र प्रदेश सभामा प्रतिनिधित्व गर्ने दल 14वटा छन्। स्थानीय तहको एउटा सदस्य जित्नेलाई पनि देशभरिको 37 एराउन्ड 35,000 36,000 जनप्रतिनिधिहरू एउटा जित्नेको हिसाब गर्दा 28वटा दल शासकीय प्रणालीमा छन् भन्ने हाम्रो रेकर्ड छ। बाँकी रहेका झन्डै झन्डै 92 93वटा दलले त कहीँ कतै कुनै निर्वाचन जितेको एउटा ठाउँ पनि छैन। हामी ठुलो सानो हामी नभन्नु, तर अब यो ठुलो र सानो भन्ने त जनताले पो भन्ने हो त, हामी मतदाताले भन्ने हो। हजुर, कहाँ ठुलो दल सानो भन्ने त विषयै छैन। दुई दलीय, एक दलीय, चार दलीय के भन्ने कुरो त मत खर्याखुरुक एउटै दललाई हालिदियो भने त्यही दल सबभन्दा ठुलो हुने होला। त्यसैले यो भरोसा गर्नुपर्ने मतदातासित। ल संविधानमा हामीले दुई दलीय भनेर लेखे दुईटा हुन्छन् र हुँदैन नि त, दल त बन्न पाइने व्यवस्था छ। अहिलेको संविधानले त जनताको बहुदलीय प्रतिस्पर्धात्मक प्रणाली भनेको छ, बहुदलीय जति दल पनि हुन सक्छन्, एक्जिटको त्यो चाहिँ कति दलहरू क्रियाशील हुन सक्छन् त्यो अर्कै विषय हो। यसमा त्यो मात्रैमा भनौँ, हामीले चाहिँ अलिकति राजनीतिक दल कमजोर भए भन्ने हाम्रो बुझाइ भएको हुनाले दल बलियो बनाऊँ आयोगले भनेको यो विषयमा हामी छलफल गर्न सक्छौँ। एउटा कुरा मैले विनम्रतापूर्वक दुःख नमानिदिनु होला, यो आरक्षित निर्वाचन क्षेत्र भन्ने जुन यहाँले पनि कुरो उठाउनुभयो, त्यो निर्वाचन आयोगमा पनि यो विषय उठेको हो। एउटा सानो छलफल हामीले गरेका पनि हौँ। हामीलाई के लाग्यो है, हामी यसमा पोजिटिभ भएनौँ हजुर, यति त भन्नुपर्छ। हामीलाई जति गाली आयो नि अब यो टिमले सहन पर्छ। भोलि यही प्रणाली हुँदै जाँदा कुनै गाउँको एउटा वडा फलाना जातको, फलानु वडा महिलाको, फलानु गरेर यो देश कित्ता काट गरेर भागबन्डा गर्ने प्रणालीतिर जान्छ कि भन्ने खतरा हामीले महसुस गऱ्यौँ। यो कमजोर बुझाइ होला, हामी नजान्ने पनि त हुन सक्छौँ, यहाँहरू जस्तो हामी कानुन बनाउने नै होइनौँ। र अनि यो विषयलाई थोरै अध्ययन गरिदिनुहोस् न त भनेर हामीले यो उसलाई यो आधिकारिक रिपोर्ट त आइसकेको छैन, यो चाहिँ यो हाम्रो नीति अनुसन्धान प्रतिष्ठानले गरेको रिपोर्ट मैले इन्फर्मल मागेको थिएँ। उहाँहरूको यो 80 पेजमा यो विषयमा उहाँहरूले पनि स्टडी गर्नुभएको छ। अब यो मैले भनेको लेखेको त होइन, उहाँहरूले मेरै जस्तो धारणा उहाँहरूले निकाल्नु भएछ भन्ने चाहिँ मलाई लाग्यो। यो चाहिँ उहाँहरूले त्यो व्याख्या पनि गर्नुभएको छ। फलानु चाहिँ अब जिल्ला भोलि भनौँ न, म सङ्खुवासभा जिल्लाको हुँ, आउँदो चुनाव चाहिँ त्यो महिलाको परेछ भनेपछि त पऱ्यो नि त, अर्को वर्ष त्यो तेह्रथुम सर्ला उदाहरणको लागि, अर्को वर्ष ताप्लेजुङ सर्ला भनिसकेपछि त 5 वर्ष त त्यहाँ त अरूले राजनीति गर्ने र ऊ महिला मात्रै उठ्ने भन्दा है उदाहरण। महिलाको इस्यु आइसकेपछि भोलि दलितको पनि आउँछ, थारूको आउँछ, मुस्लिमको आउँछ, जनजातिको आउँछ, गाउँ गाउँमा अलिक बस्नेतको ठुलो परिवार छ भने बस्नेत उठ्न पाउनुपर्छ यहाँ भन्नु उसले भन्ला हो नि त। थपलिया अलिक कम छौँ, मैले त नभन्ने भएँ होइन, हाम्रोसँग पुग्दै पुग्दैन। अनि यस्तो खाले प्रणाली खोजेको हो र यही हो र समानुपातिक समावेशी भन्ने विषयमा हामी कन्भिन्स हुन सकेनौँ, दुर्भाग्य। यो हामी कन्भिन्स भयौँ भने त्यो कुरालाई अगाडि बढाउँदा अहिले हामी निर्वाचन क्षेत्र, ओडा आदि इत्यादि आरक्षण गर्ने गरी कानुन लाने पक्षमा छैनौँ। संविधानले भोलि भन्यो भने प्लस हामीले ल्याएकोमा यहाँले संशोधन गर्न सकिहाल्नुहुन्छ, हामी यसको चाहिँ वकालत गर्ने पक्षमा छैनौँ, सकेनौँ। र जहाँसम्म अलिकति यो प्रतिनिधिको तलको विषय छ त्यो कानुनमा आउँछ, यहाँले पनि उठाउनुभयो जस्तो महिलाहरूको ग्यारेन्टी अहिले गर्छ, ओडामा कम्तीमा 33% महिलाको उम्मेदवारी अनिवार्य भनेर हामीले कानुनमै राखिसकेका छौँ। हाम्रो बुझाइ चाहिँ कस्तो पनि रह्यो भने यो प्रतिस्पर्धात्मक प्रणालीमा उम्मेदवारी अनिवार्य गरौँ, उम्मेदवारी अनिवार्य गरौँ भने त्यसले स्वाभाविक रूपले प्रतिनिधित्व ल्याउँछ संसारभरिको अभ्यास हेर्दा। अब फेरि मैले काहीँको उदाहरण दिनु पर्यो, कस्तो गजब हुँदो रहेछ भने बेलायतमा समावेशी छैन, बेलायतको योभन्दा अघिल्लो निर्वाचनमा 42% महिलाले जितेका छन्। अनिवार्य रूपमा नदिँदा नि त जित्ता रहेछन् त, ए बाबा हामी इमान्दार भयौँ भने त कुन दफाले रोक्दो रहेछ र? त्यस कारण हामी दफा धारातिर हामी जानु, प्रणालीतिर जानुभन्दा पनि आफैले अलिकति सुधार गर्न सकिन्छ भन्ने चाहिँ स्थानीय तहको सन्दर्भमा व्यापक सुधार गर्ने गरी हामीले कानुनी प्रबन्ध पनि यसमा गरेका छौँ। र एउटा जाँदा जाँदै फेरि यो मैले विनम्रतापूर्वक म यहाँहरूलाई अनुरोध गर्छु, निर्वाचन प्रणाली स्वयंमा महँगो हुँदैन कहीँ पनि, महँगा हामी हौँ। हामीले के ठान्यौँ होला जस्तो लाग्यो मलाई अहिले यहाँहरूको बुझाइबाट भन्दा, मतदाताप्रति हाम्रो विश्वास छैन, जनतामा निहित सार्वभौम सत्ता हामी पैसा भयो भने किन्न सक्छौँ भन्ने ठान्यौँ होला कोही उम्मेदवारले होला, हामीले त त्यो प्रमाण भेटेका छैनौँ। किनभने मैले कसैलाई भोटको आधारमा पैसा दिएको पनि, पैसाको आधारमा भोट मैले आजसम्म दिएको पनि छैन, मलाई कोही त्यो प्रस्ताव गर्न पनि आएको छैन। तर यसो भनिरहँदा हामी अलिक गम्भीर चाहिँ भइदिनुपर्छ भन्ने मेरो यो त यो संसदै हो, समिति हो, यहाँ राखेका कुराहरू रेकर्डै हुन्छन्, यसले भोलि इतिहासका निम्ति कसरी जाने भन्ने मार्ग प्रशस्त गर्छ। आखिर हामीले पैसा लिएर भोट दिए भनेर भनेको कसलाई? नेतालाई त होइन होला, कार्यकर्तालाई होइन होला, कर्मचारीलाई होइन होला, तिनै दुखी गरिब किसान दुखी त्यही उसैलाई त होला हामीले भनेको त। हामी कति तिनको थाप्लोमाथि गिर खेल्छौँ यस्ता शब्द प्रयोग गरेर भन्ने मेरो चित्त दुखेको मात्रै हो। नेपाली जनता स्वाभिमानी छ, कुनै पनि दल र उम्मेद्वारको धाक धम्कीले आफ्नो पैसामा स्वाभिमान र सार्वभौमिकता बेच्दैन भन्ने मेरो विश्वास छ। यो पनि हाम्रो कम, हामी सबैको विश्वास त्यही हो, हामी कम बुझेका हौँला, अब यो पनि दसैँ हो होइन। त्यो भएको हुनाले हामीले वास्तवमा प्रणाली बिगार्यौँ भने पनि हामीले बिगारेको हो। एउटा सानो अध्ययनको कुरा चाहिँ यहाँ भनौँ, अध्ययनमा हामीले पनि यो धेरै इस्यु उठिसकेपछि धेरै यो चाहिँ 48 सालको निर्वाचनदेखि हामीले चाहिँ 74सम्म, 79को थिएन त्यसमा, 74 सालसम्मका विभिन्न उम्मेद्वार निर्वाचित पदाधिकारीहरूलाई भन्दा उहाँहरूले के भन्नुहुन्छ भने 64 सालसम्म सामान्यतया 64 सालसम्म तोकिएको पैसा नि खर्च भएन भन्नुहुन्छ उहाँहरूले भने। 70 सालमा आएपछि अलिक जिब्रो लकपक्याउनुहुन्छ, यति भने अब कसले के के भने त्यो रेकर्डै छ। 74 सालकोमा आइसकेपछि अलिक त्रसित भए जस्तो गर्नुहुन्छ भनिसकेपछि गरेको कसले रहेछ? आयोगले हो र खर्च गरेको होइन नि, दलले पैसा उठायो होला, उम्मेदवारले जथाभावी उठाएर खर्च गर्यो होला। अनि प्रश्न चाहिँ फेरि हामीलाई आउँछ। अब ऊ अघि उहाँले भने जस्तो अब त्यो भित्री रूपमा गरेको कसैले कसैको मोबाइलमा केही लेखेर पैसा हालिदियो अनि आयोगले देखेन मुर्दाबाद भन्ने भाष्य पनि त राम्रो होइन नि। त्यस कारण मलाई त के लाग्छ भने यत्रो मेहनत गरेर ल्याएको यो प्रणालीभित्र सामान्य त्रुटि कमजोरी समस्या होलान्, यो ध्वस्त भएको, कुहिएको, अहिले हामीले अभिव्यक्त गरे जस्तो सखा भएको अवस्था होइन। बिग्रिएका थोरै भएदेखि हामी हौला, हाम्रा ठाउँबाट हामी कति सच्चिनु पर्यो, हामी तयार छौँ। सबै राजनीतिक दल, उम्मेद्वार, नेता सबै सच्चिनु, सबै क्षेत्र सच्चिनु भयो भने मलाई लाग्छ स्वच्छ, स्वतन्त्र, निष्पक्ष निर्वाचनको उद्देश्य पुरा हुन्छ। एउटा यो पनि मैले तपाईँलाई सानो प्रश्न मात्रै सोध्छु, ठ्याक्कै हजुर अघि कसले उहाँले उठाउनु भएको प्रश्न मैले थाइल्यान्डमा गएर सोधेँ। त्यहाँ के रहेछ भने, यो रमाइलो होला भनेर मात्रै भनेको, त्यहाँ के रहेछ भने त्यो चाहिँ मतदान सकिएको आधी घन्टाभित्रमा जहाँ मतदान भएको छ नि त्यहीँ मतगणना सुरु गरिहाल्नु पर्दो रहेछ र एकाध घन्टामा रिजल्ट निकालिहाल्ने। यो कुरा हामीले अमेरिकाको निर्वाचनमा पनि सोध्यौँ। अनि मैले के सोधेँ भने यदि कुनै ठाउँमा मतदान रद्द भयो भने के हुन्छ? त्यसले त भोलिपल्ट मतदान गर्नु, पुनः मतदान गर्नुपर्ने हुन्छ। पुनः मतदान गर्दा त त्यसले त त्यो नतिजालाई त तलमाथि पार्छ नि त, यता रिजल्ट आइसकेको हुन्छ। भनिसकेपछि उसले कसरी रद्द हुन्छ भनेर सोध्यो। मैले भने त्यहाँ कसैले जोर जबरजस्ती गर्ला, दोहोऱ्याएर मत हाल्ला, कब्जा गर्ला, आक्रमण गर्ला, बुथ जलाउला, हाम्रामा जे जे गर्छन् नि भनेको त उसले त मलाई त आँखा तरेर यस्तो मान्छे पनि थाइल्यान्डमा हुन्छ भन्छ। अब म त नेपालको पठाइदिउँ कि पनि भनौँला भन्दै थिएँ, भन्न मिलेन, हामी नै असलै छौँ भनेर मैले नेपालमा नि यस्तो हुँदैन भने पीडा त मैले बुझेकै थिएँ। त्यस कारण मान्छेले हाम्रो जस्तो कल्पनै गर्दो रहेछ कि निर्वाचनलाई। त्यस कारण हामी भित्रैबाट यो सुधार गर्न सक्छौँ भन्ने मात्रै अहिले। यद्यपि भोलि यहाँले भन्नुभयो अलिकति यो प्रणालीगत सुधारमा पनि थप स्टडी गर आदि इत्यादि भने हामी यो तयार छौँ। जे भए पनि मैले यहाँलाई वास्तवमा हाम्रो अभिभावक भनेको संसद हो, समिति हो, यहाँहरूले राखेका कुरा हामी खुलस्त सुन्छौँ, हाम्रा कुरा पनि खुलस्त भन्छौँ। हाम्रा पनि कहाँ कमी कमजोरी त्रुटि समस्या कहीँ होलान्, यसलाई चाहिँ संयुक्त रूपमा छलफल गरेर जाउँ। मलाई लाग्छ अरू धेरै हाम्रा त्यस्तो भन्नुपर्ने कुरा त्यत्रो केही छैनन्। भरमग्दुर सुधारको निम्ति धेरै नीति बनाएका छौँ, स्ट्राटेजिक प्लान बनाएका छौँ, नियमावलीमा के अरे चाहिँ अहिले ऐनमा धेरै कुराहरू राखेका छौँ, राजनीतिक दल सम्बन्धी ऐनमा पनि हामी थपेर लिएर आउँछौँ। हजुरले अघि भनेको विषय जुन छ त्यसलाई निर्वाचन आयोग ऐन त्यो पनि हाम्रो ड्राफ्ट भइराखेको छ। आउँदो संसदभित्र पेश गर्ने गरी आयोगले यी सबै कुरा तयारी गर्छ र त्यसबाट फेरि अझै पुगेको हुँदैन। तपाईँहरूसित बस्छौँ, छलफल गर्छौँ, केही हटाउनु पर्ने हटाउँला, राख्नुपर्ने राखौँला, परिष्कृत र गतिलो कानुन बनाएर 84को चुनाव गरौँ। हाम्रो तर्फबाट यति नै आग्रह छ। यहाँहरू सबैको यो एउटा चाहिँ सप्रेम हामीलाई चाहिँ गरेको जुन एउटा चाहिँ सुझावहरू छन् यसको निम्ति म आभार प्रकट गर्छु।